ल, यो देशमा पानी पर्नु छोड्दैन, पानी परेको परे गर्ने हो। अनि फेरि तातो तातो खानु मन लाग्छ हामीलाई चाहिँ। ल, मौसम पनि यस्तो छ कि पानी त अघि त निकै ठुलो परिरहेको थियो, अहिले ठिक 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 परिरहेछ, सिनी परिरहेछ नि है। अहिले त पानी अलिअलि रोकिँदै आयो, पानी परिरहेछ नि। पानी पर्ने र जाडोको त यहाँको त टुङ्गो मुङ्गो नै छैन कि। ल, अब यता चाहिँ मैले चाहिँ पोर्क मोमो, पोर्कको हड्डी खुड्डीको सुप बनाउँदैछु। आज चाहिँ पोर्क मोमो खाने, किनभने हिजो अस्तिको खसीको कस्तो मिठो भयो कि, अनि फेरि पोर्कको मोमो खाउँ भनेर। ल, यहाँको वेदर चाहिँ यस्तो छ है। अन्त एउटा दिदीहरूलाई चाहिँ बेसरी सुप तातो तातो खानु मनपर्छ। अनि यता चाहिँ मैले पोर्क मोमो बनाउँदैछु। यो चाहिँ मैले तिल राखेर अचार बनाएँ। अनि यो तिलको यो चाहिँ यो के भन्छ, यो टिम्बुर राखेर चाहिँ नेपालबाट ल्याएको अकबरे खर्सानी। ल, दुई बयम सकिसक्यो, अब यो स्टार्ट गर्दैछु। यो चाहिँ आज चाहिँ अकबरे खर्सानी राखेर गर्ने। अनि त्यहाँदेखि मोमोको मासु सबै रेडी गरेर रेडी पोचेर राखेको छु। अनि यो चाहिँ सुप, यो के भन्छ मसरुम। ल, यो चाहिँ बिचबिचमा अलिअलि चिरिदिएको ताकि रस छिरोस् भनेर, नुन र रस। अनि यता चाहिँ हड्डी बोइल गर्दैछु। ल, यो चाहिँ हड्डी मजाले बोइल गर्दैछु। ल, दुई तिनवटा आलु लगाइदिएर ल, यस्तो मजाको छ, मजाले गल्छ कि। यो चाहिँ निकै अगाडि बोइल गर्नुपर्छ नि ताकि हड्डीबाट रस आउँछ भनेर। ल, बाहिर सिउ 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 पानी पर्छ। यहाँ साथीहरू चाहिँ पोर्कको मोमो चाहिँ बनाउँदैछु ल मैले। अब यो मसरुम चाहिँ अलिक एकछिनमा लाउँछु। यो चाहिँ मजाले रस आयो है, मजाले गाल्यो लगभग लगभग यो, किनभने यो सुँगुरको त यो हड्डी खुड्डी त पाकिहाल्छ चाँडै नै, नपाक्दैन, तर रस मजाले आउँछ भनेर कि खास चाहिँ मैले मजाले बेसमा पाएको, मजाले लतक्क पाकेँ। अब यो ठुल्ठुलो छ, यो मसरुम पनि लगाइदिइहाल्नु पऱ्यो, किनभने अब एउटा यो ब्राउन मसरुम पनि एउटा रहेछ। मलाई चाहिँ हो यस्तो लगाएर खाँदा मनपर्छ कि, रस चाहिँ मजाले छिर्छ। अचार पिसेको छुइनँ है, अचार पिस्नु बाँकी नै छ। अब यसलाई चाहिँ म आफै पाक्दै गर्छु, बुलु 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 उमालेर लतक्क गलेको भने ठिकै हुन्छ नि त। ल, यो चाहिँ पोर्क मोमो। ल, अब चाहिँ यस्तो दामी, खास चाहिँ बटर बुटर गर्नु चाहिँ आउँदैन, तर काम चलाउँछ। ल, ठ्याक्कै अब अलिकति छ फेरि किमा उब्रेको, त्यसलाई फेरि बनाएर फेरि खाने हो, राखिराख्ने हो। सबै त खान नसकेन, तर पनि बनाएर ट्याक्क राख्ने। अब यो पाकेपछि चाहिँ एकैचोटि अब अचार बनाउँछु अनि खाने ठाउँमा सेट्टै भेटौँ ल। आज चाहिँ पोर्क मोमोकोमा चाहिँ म यो अलिकति झान्छु ल, मिठो लाग्छ यो प्याज क्या, एकदम मिठो हुन्छ नि, जाडोमा मौसम दामी हुन्छ नि त। यहाँ तेल खराइसकेको छु, उता मोमो पाक्दैछ। यो चाहिँ पोर्क मोमो खान्छ अनि खरिएर काटेर फेरि अरू पल्टाइ पल्टाइ उल्टाएर पल्टाइ खानु मन लाग्छ नि त। यहाँ अलिक खराएर ट्याक्क लगाइदिन्छु। अनि यता चाहिँ मोमो पाक्दैछ है। यस्तो यम्मी यस्तो नि चिल्की दामी भएछ है। ल, सिक्ने आउँदैन तल छ। ल, यसरी नै बनाउने ल। यो चाहिँ आज मैले अलिकति यसो खरेर लाउनु पऱ्यो भनेर कि बास्ना आउँछ नि त, जाडो पनि छ, अनि अलिअलि रपाएर लगाइदिएको क्या, धनिया सनिया नलाउने। ल, अब चाहिँ एकैचोटि पोर्क मोमो ट्याक्क खाटा भयो। यो मासु हड्डी पनि मजा।
नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो, यहाँहरू सम्पूर्णलाई चाहिँ शेर्पा भ्लग 138मा स्वागत छ।
नमस्ते।
र हामी चाहिँ आज फेरि मोमो लिएर चाहिँ आइपुगेछौँ।
पोर्क मोमो।
पोर्क मोमो। हिजो अस्ति मटन मोमो खाएको थियो र आज चाहिँ पोर्क मोमो।
यस्तो मिठो भएको त्यो पोर्क, यसो के अरे मटन मोमो त यस्तो मिठो भएको थियो कि, अनि जिब्रोमा गयो त माथि बाहिर स्यालाला पानी पनि परिरहेछ है।
एकदम टेस्टी।
अनि कस्तो मोमो पो खानु लाग्यो। त्यहाँ पोर्क मोमो घन्द्रङ घुन्द्रुङ बनाइहालेको। यो चाहिँ पोर्क मोमो सुप। फेरि आज भिन्नै तरिकाले फेरि झानिदिएको कि हरियो प्याजको पत्ता पत्तीले यसो झानिदिएको। यो चाहिँ आज बाक्लो खालको, मेरो कान्छीले मनपर्ने जस्तो खालको बाक्लो खालको टाइपको। यो चाहिँ चटनी, यसमा चाहिँ अकबरे खोर्सानी लगाएको ल, ज्यानमारा खोर्सानी सक्यो, अनि अकबरे खोर्सानी लगाएर अनि लसुन सरी अनि टिम्बुर लगाएर अनि त्यस पछाडि तिलको छोप लगाएर बनाएको।
पिरो छ है। पिरो बास्ना आइरहेछ।
लु खाइहाल्नुहोस्, खाइहाल्नुहोस्।
एकदम
स्याल्लै हाल्छ, किनभने यहाँ त नेपाल जस्तो होइन नि त, गर्मी हुँदैन नि त, अनि छिटो मिठो। ल, अचार पनि
सुरु गरिहाल्नु होइन।
म अचार चाहिँ साइडमा राखिदिन्छु ल। यो यता अचार पनि थोरै थोरै खाने हो नि त, तातो तातो खानुपर्छ मोमो पनि। ल, यहाँ चाहिँ मेरोमा चाहिँ 21वटा छ मोमो। उहाँको पनि 21वटा 22वटा छ, गनिँदैन नि त।
फुल छ।
ल, झोल्छु यो।
सही टेस्टी भयो।
हिजो अस्ति कहिले खाएको थियौँ, साह्रो मिठो भएको थियो, बाफ्रे बाफ्रे त्यो मटन मोमो क्या यस्तो दामी। अनि पोर्क मोमो नि हुन्छ कि यहाँ पनि दामी। ल, यो चाहिँ मेरो सुप है। टिमुर ल्याउँछु भन्दा किचन दियो छोरा, तर खाँदैन किनभने टिमुरको अचार अलरेडी अचारमा छ। ल, खायौँ ल। यहाँको तातो सुप चाहिँ मजाले लिन्छ क्या, किन जाडो मौसममा मजाले।
आज नि दिन फेरि सुप खाने खालको भयो है। बाहिर पानी परिरहेछ।
पानी पर्यो। यहाँ त पानी पर्ने रोकिने, घाम लाग्ने त यसको त कुन चराको नाम थाहा छैन। ल।
ठेगानै छैन होइन?
वाउ।
Very tasty.
Wow. छिटो खाएपछि हाल्छ।
दामी मिठो भयो है।
मिठो छ।
पिरो।
पिरो छ।
अचार चाहिँ एकदम राम्रो भएको छ।
अकबर लगाइदिएको छ।
मोमो त्यस्तै मिठो।
टिमुर त चाहिँदैन, साँच्चै यही रहेछ।
अचारमै पिरो छ नि त।
हो।
अलिकति अचार चाहिँ थप्नु पऱ्यो हौ।
अचारमा पिरो, टिमुर पनि क्या प्लस।
हो, त्यही त।
हामीले पिरो धेरै खान्छ कि। यो सुप पनि खानु छ, तर अब मोमो सेलाहाल्छ है।
सुप त तातो छ, बहुत तातो।
मजाले पायो। वाउ। बस मोमोतिर लग्गिन्छु किनभने
मोमो छिटो सेलाउँछ, त्यही त। एकदम रसिलो अनि स्वादिष्ट क्या।
रसिलो। यहाँ चाहिँ प्रायः जस्तो मन पऱ्यो भने खानेकुरा चाहिँ जे पनि मिठो नै हुन्छ, किनभने जाडो हुन्छ नि त। अब हाम्रोतिर नेपालतिर चाहिँ अलिक गर्मी हुन्छ र खानु मन लागेको चिज पनि कस्तो जिउ तातिएको हुन्छ, टेस्ट पाउँदैन नि त गर्मी भएर। पहिलो कुरा, दोस्रो कुरा खानै मन लाग्दैन गर्मी भयो भने त। चिसो मौसममा चाहिँ जे पनि मिठो हुन्छ।
खाइहाले पनि अलिक थोरै रुच्छ जुस।
खानु त खाइहाल्छ नि, होइन? तर अलिक मन रमाएर ठन्डा मौसम त मिठो हुन्छ त। यति ठुल्ठुलो मोमोहरू 20-21वटा त सासले खाइन्छ। रस।
त्यही भएर त एकदम रसिलो भयो। ल, च्याउ स्याम्पेन हेर्नुहोस्। यो चाहिँ के च्याउ हो यसको नाम?
अब
नामै पो बिर्सिसकेँ। टेस्टी भएछ है सुप पनि एकदम।
हामीले फेरि अचार धेरै खानुपर्ने हो। मजाले पिरो। कति त थोथोरी चाटेको देख्छु मैले अचारहरू। हामी चाहिँ भात जस्तो खानुपर्ने कोही जे पनि।
तर मोमोमा अचार नभइकन त त्यति उस हुँदैन नि त।
हो त, तर कतिले त थोथोरी खानुहुँदछ।
अचार चाहिँ मस्ट चाहिन्छ हौ।
हामीले त पिरो सरी भने अचार पनि।
पोर्क मोमो पनि साह्रो रसिलो हुने हो।
त्यस मुख फेरि खाँदाखेरि एकदम टेस्टी हुने कि।
अन्त पिरो भयो। टाउको झार पिरो।
पोर्क, चिकन, बफ।
चिकनभन्दा हामी चाहिँ धेरै पोर्कहरू खाने बानी भएर होला, सुँगुरै मनपर्छ। कहिले कहिले खाइन्छ चिकन चाहिँ मोमो, न प्रायः जस्तो सुँगुरै।
सुँगुर अनि त्यसपछि मटन।
अझ मटन अलिक कम, सुँगुर चाहिँ। ल अचार लु। ल।
तातो।
तातो पिरो। वाउ। गिलास चाहिँ म युज गर्छु, यसो खान्छ, किनभने यो पोर्क चाहिँ पुरा चिल्लो हुन्छ। त्यही भएर कोक चाहिन्छ मलाई त, उहाँ चाहिँ खानु भन्नुहुन्न अरे।
मेरो अपिल जाब छ।
वाउ।
अपिल चाहिँ अलरेडी रेडी थियो नि त। रस होइन।
पुरा रस जुसी छ। यो चाहिँ छिटो साइडले बोइल गरेको, किनभने सुप त सेलाउँदैन नि त।
चिसोले गर्दाखेरि छिटो सेलाउने मोमो चाहिँ।
तातो तातो स्वाद आउँछ क्या मजाको।
सही दामी भयो। त्यो छ्यापी जानेर एकदम टेस्टी हुन्छ है।
दामी। छ्यापी त होइन, हरियो प्याज होला नि।
हरियो
कोही कोही मिठा चाहिँ यस्तो ताप चिसो मौसममा।
हाम्रोतिर छ्यापी त हो खास।
है।
यहाँको चाहिँ अलिकति ठुलो हुन्छ।
हो र?
हाम्रोतिर अलिक मसिनो हुन्छ नि त।
है, देखेको छुइनँ।
यसको डाँख्नाहरू।
छ्यापी पनि देखेको छु।
मसिनो अनि टेस्ट पनि बढी हुने।
ल। दुई छ, दुई पिस। दामी।
दामी छ। यत्रो मोमो सिधिछ है।
दामी। मोमो एक गोटो अचार, एक गोटो अचार।
यत्रो ठुल्ठुलो मोमो 20 त पचायो। ठुलो प्लेटमा ल्याएको भए फिजाले पनि यति देख्थ्यो, सेलाउँछ नि त फिजा भने। फेरि कुचुको थालमा लिएर आउनुपर्छ।
त्यही हो। अब मोमो सबै सिद्धियो, अब सुप स्टार्ट गर्नु पऱ्यो।
सर्वको लागि आनन्द भयो।
आज अलिक भोक लागेको जस्तो लाग्यो, त्यही भएर एकदम छिटो खाइयो।
भोक लाग्यो, जिब्रो पनि मिठो भयो। मोमो त यस्तो A1 भएछ कि अरूभन्दा पनि।
सही राम्रो छ, तर अब प्रायः राम्रै हुन्छ। हुन्छ, अब भोक लागेपछि झन् मिठो भयो कि।
मिठो भयो। मोमो सुप चाहिँ तातो खानु पर्ने, यो चाहिँ चिसो चाहिने अरे कुनै के हो।
होइन, अचारले पिरो हुन्छ, फेरि त्यसले मेकअप गर्दछ कि।
जिब्रोहरू सुप पनि यस्तो A1 भएको छ। हामी खानु सुरुवात गरौँ त। बडो दामी भएको छ।
मजाले पाक्यो है।
मटनहरूको चाहिँ अलिक फ्याट धेरै हुने, सुँगुरको फ्याट अलिक धेरै हुने। पहिलोचोटि पानी चाहिँ फालिदिन्छ कि, रसमा धेरै तेल आउँछ नि त यसको ओइल। यसलाई चाहिँ यो चाहिँ लामो खालको कान चाहिँ यहाँ मुनि राख्छु ल, किन तातो हुन्छ, साह्रै गरोस्।
पुरा रस पस्यो तातो।
बिच बिचमा चिरेको नि त। बाफ्रे, ल
सुप पनि हड्डी र मासु सर्लक्क चुटेर सही पाएछ है मजाले। हो,
यस्तो दामी,
एकदम टेस्टी भयो।
कस्तो आनन्द भएको, पेट त तातो भएको हौ।
अहिले मौसम अलिक चिसो छ नि त, त्यसले ठिकै लाग्यो।
यो त प्रायः चिसै भएको छ। अब एक महिनादेखि चाहिँ अथवा हुन्छ कि
अर्को महिना अलिकति गर्मी हुन्छ।
आज औ गर्मी भन्ने खालको त हुँदैन फेरि, तर यो हेरी चाहिँ अथवा
अर्को महिना अलिकति गर्मी हुन्छ, त्यसपछि फेरि चिसो सुरु भयो त।
ए फेरि सुरुवा
खास त अहिले पनि गर्मी त हो नि महिना त, तर चिसो छ।
यहाँ त उफ्की उफ गर्मी भनेको त थाहै पाउँदैन।
पोर्टुगलमा चाहिँ अलिकति गर्मी हो।
अँ होला त्यो
यहाँ हेऱ्यो भने पोर्टुगलमा चाहिँ धेरै नै गर्मी छ।
घाम चाहिँ लाग्छ 10:30 11 बजीसम्म रातिको, तर जाडो। वाउ कस्तो मिठो भयो,
मजा भयो है।
राम्रो। बाबा मोमो त एक सासमै गमलो गमलो खायो।
तर छिटो खाएको राम्रो हुन्छ,
सेलाउँदैन नि त, जिब्रो सम्झिनु पर्ने।
चिसो हुन्न, तातो खानेखेरि एकदम टेस्टी पनि भयो।
तातो मन परेन, कतिले तातो मन पराउन सक्नुहुन्न। हाम्रो चाहिँ जिब्रो नै खुल्किए पनि खाने हो, तातो धेरै मिठो लाग्छ अनि खाए जस्तो हुन्छ।
मजाले पाएछ है।
च्याउ पनि दामी। यसो च्याउ पल्केर फेरि हामी त के छ र, मिठो रहेछ सुपरमा है। बबल। अचारको पिरो, तातो सुप।
पसिना आउला
हो।
ल, मेरो त सुप पनि पो सक्नु लागेछ। मोमो त एकदम छिटो खायो।
हड्डी मजाले खायो। यस्तो मिठो भएको सुप त, बाफ्रे, बडो मिठो।
त्यही त।
त्यस्तो मिठो भयो।
सब पछि खायो पनि सुप पनि। आज म विनर भएँ।
Good luck. ल, अब बिदा भइहालौँ त। म पनि के कम छु, साइली दिदी पनि सबै खाइसक्छु, खाइसक्नु त।
तर पनि आज चाहिँ म फर्स्ट हो कि। किनभने अलिकति भोक भोक पनि लागेको थियो र बाहिर मौसम पनि चिसो छ, अनि एकदम छिटो खाइदिएँ।
चिसो के को हुनु, पानी साराला परेछ। चिसो त आफ्नो ठाउँमा छँदैछ, पानी पनि साराला पऱ्यो क्या।
पानी पो के छ।
ल, बाई बाई।